मनाे-आध्यात्मिक बिकास र जागरण का लागि एकाङ्गिपन, एकान्तबास र अन्तरदर्शनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। The important role of loneliness, solitude and introspection in spiritual growth and awakening. मानिसहरूका लागि आफ्नो मनाे-आध्यात्मिक बिकास, उन्नति र प्रगतिका लागि चित्तका क्लेशहरू या मैलोहरूको सरसफाई र मनोगत संस्कारहरूलाई नाश गर्नुपर्ने हुन्छ र त्यसका लागि व्यक्तिलाई एक प्रकारको एकाङ्गिपन या लोनलिनेस अनि एकान्तबास, सोलिट्युड र अन्तरदर्शन, इन्ट्रोस्पेक्सनको जरुरत पर्दछ। जति धेरै बाहिरी संसारप्रतिको लगाव अनि व्यक्तिहरूसँगको उठबस, घुलमिल, मिलन अनि शत्रुता मित्रता गर्यो, त्यति नै धेरै व्यक्तिको चित्त चञ्चल, धुमिल, तनावग्रस्त र क्लेशयुक्त हुन जान्छ। त्यसरी नै काम, क्रोध, लोभ, मोह, घृणा, मान, अभिमान अनि गर्व गर्ने र द्वेषको भावनाहरूको उत्पत्ति र सङ्ग्रह पनि हुन जान्छ, जसका कारणले मन दुखी, तनावग्रस्त, व्यग्र र चञ्चल हुन जान्छ। मनको शान्ति, एकाग्रता र स्पष्टता घट्न जान्छ। संस्कारहरूकै कारणले चित्त धुमिल हुन जान्छ। ध्यान साधनाले मन वा चित्त केही शान्त, शीतल र स्वच्छ त हुन्छ नै, तर फेरि बाहिरी संसार अनि सांसारिक विषयवस्तुहरूप्रतिको लगाव या बहिर्मुखी वृत्तिका कारणले या नाम र दाम अनि भोगका पछाडि बढी नै लाग्नाले चित्त शुद्ध, संयम र स्वच्छ र सुवासित हुने दरभन्दा बढी क्लेशपूर्ण र कलुषित हुने दर बढी हुन जान्छ। तसर्थ मानवका लागि सम्यक सङ्कल्प या सही उद्देश्यसहितको एकाङ्गिपन वा एकलकाँटे प्रवृत्ति, अङ्ग्रेजीमा लोनलिनेस, आवश्यक हुन्छ। एकाङ्गिपनलाई दुखद, नरमाइलो, बोझिल र अवसादको रूपमा लिनु हुँदैन र बुझ्नु हुँदैन, बरु एउटा सुयोग या सही मौकाको रूपमा लिनुपर्छ, किनकि बिना एकाङ्गिपन, एकान्तबास र अन्तरदर्शन या अन्तर्जगतको यात्रा असम्भव हुन जान्छ। म वास्तवमा को हुँ, म के हुँ, म कस्तो छु वा मेरो वास्तविक स्वभाव धर्म कस्तो छ अनि खासमा मैले चाहेको र खोजेको कुरा के हो, सुख शान्ति र सन्तुष्टि केमा अन्तर्निहित रहेको रहेछ भन्ने बोध गर्नलाई पनि उपरोक्त तीन कुराहरू व्यक्तिको जीवनमा आवश्यक हुन्छ। छोटकरीमा भन्दा ध्यान, चिन्तन, मनन, अध्ययन, अनुसन्धान गर्नका लागि पनि व्यक्तिलाई एकान्तबास, एकाङ्गिपन र अन्तरदर्शन आवश्यक हुन जान्छ। तर अहिलेका व्यस्त आधुनिक मानिसहरूले बारम्बार भन्ने र सोच्ने गरेको, मलाई थाहा छ एकान्तबास र अन्तरदर्शन चाहिएको छ, बाहिरतिर धेरै दौडिएर थाकिसके, अब शरीर, मन र मस्तिष्क सबैलाई नै विश्राम चाहिएको छ, तर विश्राम कसरी गर्ने हो, के गर्नु, मसँग समय नै हुँदैन। वास्तवमा समय र मौका नमिलेको होइन, उनीहरूलाई पुरानो आदत अनि बेहोसी वा प्रमादीको स्थितिको कारणले हो, किनकि समय र मौका पाउने बित्तिकै त सारा संसारलाई निमन्त्रणा दिएर भित्र्याउँदछ उसले। टिभीको स्विच थिचेर होस् या मोबाइलमा सामाजिक सञ्जालहरूलाई स्क्रोल गरेर। र आजको अर्को महत्त्वपूर्ण विषय हो, मनले नै चेतनाको स्वच्छता र जाज्वल्यतालाई धुमिल बनाउँदछ। जब कठोर तपश्चर्याका कारणले शरीर ज्यादै कमजोर, शिथिल र वीर्यहीनता या जोस जाँगर र उत्साहको कमी हुन थाल्यो, त्यसपछि सिद्धार्थ गौतमले भिक्षा मागी सम्यक भोजन गर्न थाले। तब उनीसँगै रहेका आफ्नो पुर्खौली घरतिरका पाँचजना ब्राह्मणहरू सिद्धार्थ अब साधना मार्गबाट च्युत भयो, सिद्धार्थले तपश्चर्या गर्न सकेन, अब हामीले उसबाट केही आश नगरे हुन्छ भनेर पाँचैजना ब्राह्मणहरूले एक आपसमा सल्लाह गरेर साधना स्थलबाट छोडेर गए। तब सिद्धार्थ एक्लै रहन थाले र साधनालाई विभिन्न प्रकारले प्रयोग गरी हेर्न थाले। अन्ततोगत्वा छिट्टै नै सिद्धार्थ गौतमले बुद्धत्व लाभ गरे र शुद्ध बुद्ध भए। बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गरेपछि पनि मन स्वयं रोकिसकेको स्थिति या अमनको स्थितिको उत्पन्न भयो। The mind has stopped itself. तब अकम्पित चेत या अनसेकेबल स्टेट अफ कन्सियसनेसको प्राप्ति हुन गयो। सबै प्रकारका तृष्णा वा इच्छा र चाहनाहरू अनि वितृष्णा, रिस, ईर्ष्या, द्वेष, अहङ्कार, मोह, आसक्ति र अज्ञानताको समूल निरोध भइसक्यो। अनि आर्य मौन या भित्रैदेखि बोल्ने र सोच्ने इच्छा समेत मर्यो। त्यस्तो विशेष स्थिति the vast inner साइलेन्सको प्राप्ति भएर आयो। फेरि उनको जीवनको लक्ष्यविहीन लक्ष्य के थियो भने अन्य मानिसहरूका दुःख र हठमानता या मनको जडवत र कठोर अनि अविकसित र बेहोसीपूर्ण अवस्था अथवा undeveloped cruel and unconscious mind वा मन र चित्तको अवस्थामा भित्रभित्रै थाहै नपाई जलिरहेका पिल्सिरहेका मानिसहरूलाई, जसलाई यस्तो ज्ञान र विधि सिकाउनु थियो कि पूजापाठ, क्रिया, अनुष्ठान आदिलाई महत्त्व नदिइकन दानशील भावना या ध्यान, जसद्वारा मनको शुद्धता, पवित्रता र आत्मसंयम या सेल्फ रिस्ट्रेन्टको जीवनयापन गर्नु भन्ने थियो, जसका कारणले उसको दुःखमय जीवनमा धर्मको उदय होस् र शान्ति, आनन्द, खुसी, मुक्ति र तृप्तिको यसै जीवनमा नै अनुभव गरी जीवन धन्य बनाउन सकोस्। अझ साधना र धर्मको मार्गमा दृढ निश्चय भई लागेमा निर्वाण धर्म या सदा सदाका लागि जन्म र मृत्युको दुःखचक्रबाट या यस भवचक्रबाट समेत पार हुन सकोस् भन्ने नै थियो। शुद्ध चित्त या चेतनाको लागि मन यानि कि विचार, भावना, योजना, कल्पना, मान्यता अनि विश्वास र बुझाइहरूले घना कालो बादलले सूर्यलाई छोपे जस्तै छोप्ने काम गर्दछ। तसर्थ मनका बादलहरू हटाउन या फार्नका लागि निम्न कुराहरू गर्नु अति आवश्यक हुन्छ। पहिलो हो ध्यान भावना या ध्यान साधनाको नियमित अभ्यास। ध्यान या आध्यात्मिक साधनाले मनलाई शुद्ध राख्न मद्दत गर्दछ। दोस्रो हो ज्ञान विवेचना र अध्ययन, स्वायत्त ध्यान। आध्यात्मिक ग्रन्थहरूको अध्ययन र ज्ञान प्राप्त गर्नाले मनमा सकारात्मक परिवर्तनहरू आउँदछ। त्यसरी नै तेस्रो हो सेवा र करुणा। अरूहरूको सहयोग गर्ने मनसाय, सेवा गर्ने र मनमा साँचो करुणाको भावना जागृत गराउनाले मन र चित्त शुद्ध हुन थाल्दछ। त्यसरी नै सदाचार या नैतिकता या शीलको पालना गर्नाले मनलाई पवित्र र नियन्त्रणमा राख्न सहयोग पुग्दछ। र अर्को अति नै ख्याल गर्नुपर्ने कुरा भनेको हाम्रो सङ्गत, सङ्गते जायते फलम। राम्रो सङ्गतले मनमा सकारात्मक प्रभाव पार्दछ, नराम्रो सङ्गतले व्यक्तिलाई डुबाउँदछ। अनि प्रकृतिसँगको सामिप्यता या शान्त वातावरणले मनलाई शान्त, शुद्ध, स्फूर्तिदायक र शक्तिशाली बनाउन मद्दत गर्दछ। तब मात्र चित्त वा चेतनामाथि लागेका बादलहरू या संस्कारगत मैलाहरूलाई सफाई गरी शुद्ध चेतनाको अवस्था पुनः प्राप्त गर्न सम्भव हुन्छ। आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, सुखी होतु, सबै नै सुखी रहन्।